यस कार्यक्रमको सञ्चालकज्यूलाई र विशेष गरी धन्यवाद दिन चाहन्छु मलाई यस स्टेजसम्म बोलाएर मेरो केही अनुभवहरू हजुरहरूको माझमा सेयरिङ गर्ने एउटा मौका दिनुभएकोमा। हाम्रो यस एभरेस्ट डायमन्डको फाउन्डर हुनुहुन्छ हाम्रो पुकार छन्त्याल सर, उहाँलाई विशेष विशेष जोरदार तालीले म स्वागत गर्न चाहन्छु। र विशेष गरी फेरि हाम्रो सर हुनुहुन्छ अमित बुढामगर सर, उहाँलाई पनि मलाई यस स्टेजमा आएर केही अनुभवहरू सेयर गर्ने मौका दिनुभएकोमा उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँको लागि पनि जोरदार तालीले स्वागत गरिदिनु। र सम्पूर्ण उपस्थिति हैन, डिएक्सन प्रेमीहरू हैन, डिएक्सनलाई माया गर्ने हैन, होनहार लिडरहरू सबैलाई एकमुष्टमा नमस्कार मेरो टक्र्याउन चाहन्छु। मेरो नाम दीपशिखा विष्ट रावल, मेरो घर रुकुम हैन। आज म हजुरहरूलाई चाहिँ के सेयर गर्न चाहन्छु भने तपाई हामीले चाहिँ कस्तो खालको सोचहरू गर्यौँ भने हामी चाहिँ असम्भवबाट चाहिँ सम्भवमा जान्छौँ क्या। कुनै पनि कामहरू हामीले गर्दाखेरि, हामीले कुनै पनि कामहरू गर्दै जाँदाखेरि म सक्दैन भनेर हामी जब पछाडि पर्छौँ नि, त्यो पछाडि पर्नुको कारण र किन सक्दैनौँ त हामी हैन, त्यो असम्भव कुराहरू हुन्छ नि, त्यो असम्भव कुराहरूलाई चाहिँ हामीले कसरी सम्भवमा लग्न सक्छौँ त भन्ने म मेरो केही भनाइहरू हजुरहरूको माझमा म सेयर गर्न चाहन्छु। जुन यात्रा तिमीले सोच्दै सोच्दैनौ हैन, जुन यात्रा तिमीले सोच्दै सोच्दैनौ त्यो यात्रा पुरा गर्ने तिमीसँग अधिकार छैन कि हैन।
बिर्सेँ उहाँको स्लाइड छ त।
जुन यात्रा तिमीले सोच्ने गर्छौ नि, त्यो यात्रा पुरा गर्ने तिमीसँग अधिकार छ हैन।
स्लाइड छ उहाँको। स्लाइड आमा ल्याएन र बनाउनु भएको छैन। स्लाइडै खोल्नु भएको छैन।
त्यसैले म यो मेरो केही अनुभवहरू हजुरहरूलाई सेयर गर्न चाहन्छु।
अहिले खोल्नु होला। त्यो त मेरै।
तिमी सक्छौ हैन। यात्रा गर्नुलाई त हामी सक्छौँ नि, तर कुन यात्रामा जाने हो, त्यो हाम्रो गन्तव्य कहाँसम्म जाने हो हैन, त्यो गन्तव्यमा पुग्नलाई हामीले के गर्नुपर्छ हामीलाई थाहा हुँदैन। त्यो थाहा नभइसकेपछि हामीले कुनै पनि काम गर्न सक्दैनौँ हैन। तपाई हामीले यदि चाहियो भने जस्तो सुकै कामहरू पनि गर्न सक्छौँ नि त हैन। तपाई हामी भनेको मान्छे हो नि त हैन। तपाई हामी जस्तै मान्छे नै हो नि त चन्द्रमामा पुगेको। तपाई हामी जस्तै मान्छेले नै हो प्लेन उडाएको हैन, प्लेन आकाशमा उडाउने, प्लेन बनाउने पनि तपाई हामी जस्तै मान्छे नै हो। तपाई हामी जस्तै मान्छेले नै त यो चन्द्रमामा पुगेर आफ्नो नाम रोशन गरिसके भने हामीले धरतीमा बसेर आफ्नो साना साना सपनाहरूलाई पुरा गर्न सक्ने कि नसक्ने त? सक्छौँ नि त। त्यो सपना पुरा गर्नको लागि हामीसँग के हुनु पर्यो? इच्छा हुनु पर्यो नि हैन। जबसम्म हाम्रो इच्छा हुँदैन तबसम्म हामीले कुनै पनि कामहरू गर्न सक्दैनौँ नि हैन। जब हाम्रो इच्छा हुन्छ, चाहना हुन्छ, म गर्न सक्छु हैन, म यो काम गर्न सक्छु, म यहाँसम्म जान सक्छु, मेरो लक्ष्य यहाँसम्मको छ भनेर जब तपाई हामी अगाडि बढ्छौँ नि, हामीले जस्तो सुकै परिस्थिति पनि अगाडि बढ्न सक्छौँ हैन। तपाई हामी चाहिँ यसरी अगाडि बढ्नु पर्यो कि म हैन, जबसम्म मैले मेरो त्यो समस्यालाई समाधान गर्न खोज्दिनँ हैन, समाधान गर्न सक्दिनँ, तबसम्म म ननिदाइकन अगाडि बढ्नेछु क्या। ननिदाइकन अगाडि बढ्नुको मतलब के हो त? म दिनमा सपना देख्छु, रातमा होइन। रातमा देखेको सपना त भोलि बिहान उठ्दाखेरि बिर्सिन पनि त सक्छ नि हैन। त्यो सपना त आगो बालेर बनेको खरानी जस्तै त हो। त्यो खरानी तपाईँले हातमा लिएर फुक्नु भयो भने चारैतिर छरिएर झर्न सक्छ। त्यो झरेको सपना हैन, चारैतिर पोखिएको सपना हामीले पुरा गर्न सक्दैनौँ। हाम्रो सपना त यस्तो हुनु पर्यो, एउटै लक्ष्यमा हिँडेको, एउटै बाटो देखेको सपना हुनु पर्यो हैन। जब त्यो एउटै बाटो एउटै सपना देखेपछि हामीले पुरा गर्न सक्छौँ हैन। र तपाई हामीले चाहिँ यस्तो सपना देख्नु पर्यो कि ठुलो सपना देख्नु पर्यो कि ठुलो ठुलो सपना देख्नु पर्यो, तर हरेक दिन एउटै सपना देख्नु पर्यो। जुन सपना हामीले पुरा गर्न सक्छौँ त्यही सपना देख्नु पर्यो हैन। हामीले फरक दिनमा फरक फरक सपना देख्यौँ भने हामीले त्यो सपना पुरा गर्न सक्दैनौँ। त्यसैले तपाई हामीले चाहिँ एउटै सपना देख्नु पर्यो, ठुलो सपना देख्नु पर्यो, म सक्छु भन्ने आँट र हिम्मत हुनु पर्यो, तब हामीले सपनालाई पुरा गर्न सक्छौँ। त्यसैले त्यो अधिकार पुरा गर्नको लागि तपाईँ हामीसँग पनि एउटा क्षमता हुनु पर्यो र त्यो क्षमतालाई हामीले सदुपयोग गरेर हामीले अगाडि बढ्यौँ भने हाम्रो जीवनमा, हैन, जीवनमा समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्यौँ भने, हैन, हामी अगाडि बढ्न सक्छौँ र विकास गर्न सक्छौँ, हैन, हामी सफलतामा चढ्न सक्छौँ। त्यसैले तपाईँ हामी चाहिँ सफलतामा अगाडि बढ्नको लागि, हैन, सफलताको सिँढी चढ्नको लागि सपना देखेर अगाडि बढ्नुहोस्। त्यसैले तपाईँ हामी लेडिजहरू, हैन, लेडिजहरूलाई पछाडि पारिएको यो देश नेपाल हो, हैन, तर यो अहिलेको जमानासम्म आइपुग्दासम्म हामीलाई अधिकार त दिनुभएको छ, तर सबै अधिकार दिनुभएको छैन। त्यो जुन अधिकार दिनुभएको छ त्यो अधिकार चाहिँ हामीले प्राप्त गरेर त्यही अधिकार सँगसँगै हामी अगाडि बढ्नुपर्छ। तर अधिकार दिएको छ भन्दैमा हामीले नचाहिने कामहरू, हैन, समाजलाई नपस्ने कामहरू त गर्नु भएन नि। समाजलाई पस्ने कामहरू गर्यो भने हामी लिडर, हैन, हामी एउटा लेडिज पनि लिडर बन्न सक्छौँ, हैन, लेडिजले पनि देश हाँक्न सक्छ, लेडिजले पनि गर्न सक्छ, हैन, लेडिजले गर्न नसक्ने यहाँ के छ, हैन। त्यसैले तपाईँ हामी लेडिजहरूले पनि हिम्मत राखेर म गर्न सक्छु, हैन, म पनि केही काम गर्न सक्छु, म पनि मेरो नाम, हैन, मेरो नामबाट नै म चल्न सक्छु, मेरो नामबाट नै म बिजनेसम्यान बन्न सक्छु भनेर तपाईँ हामी अगाडि बढ्यौँ भने, हैन, जिन्दगीमा केही गर्न सक्छौँ, हैन। जन्मिनु भनेको, हैन, जन्मिनु के को लागि त? तपाईँ हामी खुसी कुन बेला हुन्छौँ, हैन? तपाईँ हामी दुईचोटि खुसी हुन्छौँ के, एकचोटि हामी जन्मदा खुसी हुन्छौँ र अर्कोचोटि किन जन्मिएको त हामी त्यो महत्त्व बुझेर खुसी हुन्छौँ के। हामी किन जन्मिएको त? हामी जन्मिनु मात्रै ठुलो कुरा हो र? होइन नि त। जन्मिसकेपछि हामीले केही गरेर जीवनमा केही सफलता प्राप्त गरेर आफ्नो नाम रोशन गर्नु नै ठुलो कुरा हो। त्यसैले तपाईँले के गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण होइन, तपाईँ के बन्नुहुन्छ भन्ने कुरामा महत्त्व राख्दछ। त्यसैले तपाईँ हामी चाहिँ हैन जीवनमा केही सफलता प्राप्त गर्नु छ भने महत्त्व अरूले, हैन, देख्दाखेरि, अरूले बोलाउँदाखेरि, हैन, अरूले हेर्दाखेरि पनि, हैन, वाह वाह भन्ने खालको बनेर हामी अगाडि बढ्नुपर्छ। अरूले बोलाउँदा, अरूले हेर्दा छिछि भन्ने खालको होइन, वाह वाह भन्ने खालको बनेर हामी अगाडि बढ्नुपर्छ। तब हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। र तपाईँको विचार, तपाईँ हाम्रो विचार चाहिँ यस्तो हुनु पर्यो कि म सक्छु के, हैन, हरेक परिस्थितिलाई म अँगालेर अगाडि बढ्न सक्छु भन्ने कुरा चाहिँ हाम्रो दिमागमा हुनु पर्यो के। तपाईँ हाम्रो दिमाग चाहिँ नेगेटिभतिर होइन, पोजिटिभतिर हुनु पर्यो। दिमागलाई चाहिँ सधैँ चलाइराख्नु पर्यो। तपाईँ हामीले दिमागलाई जब चलाउँदैनौँ नि, भनिन्छ नि खाली घर शैतान, हैन, शैतानको घर, हैन। त्यसैले तपाईँ हाम्रो दिमाग जब खाली हुन्छ नि, हाम्रो दिमागमा शैतान आएर बसेको हुन्छ के, हैन। त्यो शैतानलाई नआउनको लागि त हामी बिजी हुनु पर्यो नि त। तपाईँ हामी बिजी हुनको लागि मोबाइल भनिन्छ नि, डिएक्सन बिजनेस एमएलएम गर्नको लागि पनि डिएक्सन गर्नुहोस् न भन्दाखेरि होइन म सक्दैन, म बिजी छु रे। बिजी छु भन्नुको मतलब त्यो मोबाइल हेरेर उसले समय बिताइराखेको हुन्छ क्या। उसले मोबाइलमा सिरियलहरू हेरेर, टिभीहरू हेरेर, भिडियोहरू हेरेर, हैन, टिकटकहरू चलाएर बिजी भइराखेको हुन्छ, तर उसलाई चाहिँ डिएक्सन गर भन्दाखेरि गर्दैन क्या, हैन। त्यो समय उसले खेर फालेको हो नि त। त्यो समय चाहिँ हामी लिडरहरूले चाहिँ खेर फाल्नु भएन। तपाईँहरू जुन, हैन, जुन सोच लिएर यहाँ आउनुभएको छ नि, यो ट्रेनिङ लिनको लागि, 2 दिनको ट्रेनिङ लिनको लागि जुन सोच लिएर आउनुभएको छ, त्यो सोच पुरा गर्नुहोस् के। जब तपाईँहरूले नै त्यहाँ घरबाट आउँदाखेरि म केही बन्छु, हैन, म केही परिवर्तन हुन्छु, हैन, म त्यहाँ ट्रेनिङ ल्याइसकेपछि ममा केही न केही परिवर्तन हुनुपर्छ भनेर तपाईँहरू यहाँ आउनुभएको छ नि, त्यो तपाईँहरूको सपना हो। त्यो सपनालाई पुरा गर्नको लागि चाहिँ, हैन, तपाईँहरूले 2 दिनको ट्रेनिङमा जे जे लिनुभएको छ त्यसलाई चाहिँ मनन गर्नुहोस् र बुझ्नुहोस्। तपाईँ हाम्रो विचारमा चाहिँ, हैन, पोजिटिभ खालको हुनु पर्यो, हैन। र कुनै पनि व्यक्तिको व्यक्तित्व, हैन, उसले लगाएको, हैन, राम्रो पहिरनले व्यक्तिको उच्च बन्दैन नि त। उसले गर्ने हरेक ठुला ठुला कुराहरूले पनि, हैन, उसको व्यक्तित्व उच्च बन्दैन के, तर उसले गर्ने हरेक राम्रा राम्रा पोजिटिभ, हैन, विचारले उसको व्यक्तित्वमा उच्च बन्छ के, हैन। विचारले हो नि त। तपाईँ हामी एकअर्कामा नजिक हुनु भनेको एउटा विचारले हो नि त। पहिरनले आकर्षण गरेर हामी नजिक भएको हो त? होइन नि, होइन। तपाईँ हाम्रो विचार मिलेर हो हामी तपाईँ हामी अगाडि मिलेको, होइन, अगाडि बढेको। त्यसैले तपाईँ हाम्रो विचार चाहिँ एकदमै राम्रो हुनु पर्यो, होइन। भनिन्छ नि, तपाईँलाई अगाडि बढ्नको लागि समाजले पछाडि खुट्टा तान्न सक्छ, विशेष गरी हामी लेडिजहरूलाई, होइन, लेडिजहरूलाई समाजले पछाडि डिएक्सन राम्रो छैन, डिएक्सन फसाउने खालको छ, होइन, डिएक्सनमा पैसा आउँदैन भनेर हरेक कुराहरू हामीलाई गरिराखेका छन्, अहिले पनि गरिराखेका छन् र भोलि पनि गरिराख्नेछन्। समाजको काम त हो त्यो, होइन? जुन समाजले डिएक्सन गरेको हुँदैन, त्यहाँ समाजमा बस्ने व्यक्तिले, त्यही व्यक्तिले नै हामीलाई पछाडि पार्नको लागि उसले हरेक परिधिहरूलाई अपनाइराखेको हुन्छ कि यसलाई के गर्यो भने चाहिँ यो पछाडि पर्न सक्छ, होइन, यो मान्छेलाई कस्तो खालको, होइन, कुरा गर्यो भने चाहिँ ऊ पछाडि हट्न सक्छ यो डिएक्सनबाट भनेर तपाईँलाई समाजले पछ्याइरहेको हुन्छ। तर तपाईँ हाम्रो समाज भनेको त एउटा तातो पानी जस्तै हो। समाज भनेको एउटा तातो पानी जस्तै हो। त्यो तातो पानीमा तपाईँले आलु पकाउनु भयो भने त्यो गलेर पाक्छ, तर त्यही तातो पानीमा तपाईँले अन्डा पकाउनु भयो भने साह्रो भएर पाक्छ। तपाईँ हामी अन्डा जस्तै बन्ने कि तपाईँ हामी चाहिँ आलु जस्तो गलेर पाक्ने, त्यो तपाईँ हाम्रो विचारमा भर पर्छ, त्यो तपाईँहरूको पनि हातमा छ, होइन? आलु जस्तै बनेर गलेर, होइन, म समाजदेखि डराएर पछि पर्न चाहनुहुन्छ कि होइन, आलु जस्तै गलेर, होइन, मलाई समाजले यस्तो भन्दैछ म गर्न सक्दैन भनेर तपाईँहरू पछि पर्नुहुन्छ कि अन्डा जस्तो साह्रो भएर, होइन, म स्ट्रङ छु, मलाई समाजले जेसुकै भनोस्, म मेरो सपना पुरा गर्छु, म मेरो सपना पुरा गर्नको लागि म हर पल तयार छु, होइन, म सपना पुरा गरेरै छोड्छु, होइन, मेरो व्यक्तिगत जीवनको लागि पनि र मेरो फ्यामिलीको लागि र मेरो यो, होइन, सक्नुहुन्छ भने देशकै लागि, होइन, म सपना पुरा गरेर छोड्नेछु भनेर तपाईँ हामी जब अगाडि बढ्छौँ नि, तपाईँ हामीले जस्तो सुकै कामहरू पनि गर्न सक्छौँ, होइन? कुनै पनि कामहरू हामीले गर्न सक्छु भनेर जब सक्छु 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 एकचोटि होइन हजारचोटि भन्नुहोस्, तपाईँले सक्छु भनेर अगाडि बढ्नुभयो भने जस्तो सुकै कामहरू पनि गर्न सक्नुहुन्छ। त्यसैले हामी अगाडि बढ्नको लागि, होइन, जस्तो सुकै परिस्थिति आए पनि हामी अगाडि बढ्नुपर्छ। त्यसैले तपाईँ हामी भनेको एउटा हुनहार लिडर हो, भोलिको लिडर हो। आजदेखि हिजोदेखि तपाईँहरू यहाँ आउनुभयो, हिजोदेखि नै तपाईँहरू हुनहार लिडर भइसक्नु भएको छ। यो जुन लिडरमा हुनुपर्ने गुणहरू छ, तपाईँहरूले जति सिक्नु भएको छ, तपाईँहरूको जति विचारमा राम्रो खालको कुराहरू लिएर जानुहुन्छ, त्यो लिएर गएर विचारहरूलाई चाहिँ सेयर गर्नुहोस्, होइन? त्यसैले ज्योति भनेको ज्योतिबाट नै बल्ने हो भनिन्छ नि, होइन? एउटा मैनबत्ती बाल्दाखेरि, होइन, अर्को मैनबत्ती जुन बालिन्छ त्यो पहिलो मैनबत्तीको प्रकाशमा कुनै कमी आउँदैन नि त। जति बाले पनि त्यो मैनबत्तीको प्रकाशमा कमी आउँदैन, जति बाल्यो त्यति बढ्दै बढ्दै जान्छ नि त। त्यस्तै हो तपाईँ हाम्रो विचार, तपाईँ हाम्रो, होइन, तपाईँ हामीले जानेका कुराहरू जति सेयर गर्छौँ नि त्यति नै तपाईँ हाम्रो, होइन, दिमाग पनि बढ्दै जान्छ। त्यसैले तपाईँ हामी अगाडि बढ्नको लागि चाहिँ सेयर गर्न चाहिँ नबिर्सनुहोस् र सेयर सँगसँगै आफूले पनि हरेक कुराहरू जान्ने कोसिस गर्नुहोस्। त्यसैले तपाईँ हामी अगाडि बढ्नको